यहाँ रोजगारै रोजगार त भेलु नै, जो अगाडि लाग्यो उही खान लाग्यो। 5 लाख 6 लाख आउँदा एकै दिन कहाँबाट आउँदा अन्त जनता त्यही भएका आउँदा रोजगार खाँदा खान मोटिया खान, कसले सुर्खेत गरेर हाले, कसले नि दोकान हाले, कसले कोलपुर गरेर हाले। हामी पनि यस्तै छ।
हाम्रो जग्गा भनेको पाथी बिहादेखि बढी नै। अब हामी धेरै सेठ भएका छौँ, यहाँका सेठी मान्छे गरिब भएका छन्। गरिबको न मिल्यो त, गरिबको न मिलिया एकजनाभरि सेठको न मिलिया त। हामी गरिबको न मिलिया एकजनाभरि सेठको न मिलेको छ। हामी गरिबको न मच्चे लाइने ठेलो नाइ। हाम्रा श्रीमानहरूले इन्डिया गएर भारी बोकेर कमाइ ल्याएका पैसाले हामी खान्छौँ। अब हामीकन सरकार पनि भन्न लागे तल गए बेला तम्म सरकारले हेरेन के भन्न लागे।
खाद्यले
हाम्रो सरकारले हेरेको छ, तर अगाडि लागि टाउकेले हेर्न दिएका छैनन्।
यो आवाज हो महाबही गाउँपालिका वार्ड नम्बर 2 मा रहेको एक मात्र दलित बस्तीको आवाज। गरिब घरधुरीलाई खरको छाना मुक्त गराउने र टिनका छाना लगाउने अभियान अन्तर्गत रहेका सेवा सुविधाहरू पाउन नसकेका दलितहरू यसरी चिन्तित बनिरहेका छन्। वर्षातको समयमा पानीले घरको छाना चुहेर घरहरू भत्किसकेपछि पनि उनीहरूले आफूले पाउनुपर्ने सेवा सुविधाहरू पाउन नसकेपछि यसरी कोही नयाँ मान्छे देख्ने बित्तिकै उनीहरूले आफ्नो पीर मर्काहरू यसरी पोख्छन्। गाउँपालिकाबाट छुटाइएको गरिब घरधुरी मुक्त कार्यक्रम अन्तर्गतका पाउनुपर्ने टिनका छानाहरू टाठा बाठा र अगाडि लाग्ने कार्यकर्ताहरूका कारणले असमान वितरण भएका कारणले आफूहरूले पाउन नसकेको गुनासो यसरी पोखिरहेका छन्।
भत्किएको कहिले हो?
घर के असर हो क्या असर
अनि यो छाना साना मुक्त गराउने टिन सिन दिने भन्ने कुरा भएको थियो, त्यो के तपाईँले पाउनुभयो कि पाउनु भएन?
नै पाउने पनि गाउँकोलाई लिएर उनले दर्शन भान्जाले लडी चाहिँ अझसम्म लागेका पर ढोलीबेडा सागरले के भने अरे नाइ त्यही गरेर नाम पनि लेखेको नै म दिँदा पनि दिँदैन, सबैलाई हाली फालिदिने भने सबैलाई अब हाल्नु पर्ने त निनको पाता पनि चाहेनन्।
किन पाउनु भएन?
काँधिया खड्कानी म एक छाले आँटी हालिकन बस्ने, मेरा घर जान अपति कस्तो हप्रे अक्का घर बसेको छौँ भनेर पलस्टिन पाइकन निउँ त पलस्टी पाए पनि आफ्ना घर बस्छौँ। लिनुका झाल त अब मेरो अगाडि एक छोरो छ, अगाडि कोही नै पछाडि कोही नै, नाबालक कति त्यसै हुलापिन लाग्यो। पासो पैसो नै, पासो पैसो भइदियो भने पर पलेसीले किन ढोक्ता भन्नु लाग्यो। कहिदिन त्यही खाना खाँदैन। 2000 रुपियाँ मिस्त्री लैगए, पासो पैसो त्यहीको काने पैसो नै। त्यो अब काहीँ पर चाहिँ 1000 रुपियाँ भए पनि पर पलेटीले किन ढाकिकन त आफ्नो घर त बस्न आउँछ। अब दसैँ चाहिँ पारा जान आउने छन्, मैले कहाँ जाने भन त, कहीँ कामै त बस्ने।
यो छ त यो दल यो ओदानगु गाउँ यहाँ सुन्नु त, ओदानगु यहाँ सुन्नु,
रोया कि रहेछ रातहरू अहिले रातभरि रुलिन गड्किने चड्किने बेला यति मिनट मेघा धारा आउने बेला रातभरि सबै सुत्नु म उठेर रुन लाग्यो गडान थियो।
ओदानगु गाउँपालिकामा यो सबै खरको छाना मुक्त गराउने भन्ने ऊ छ होइन? जति पनि खरको छाना छन् तिनीहरूको अनि खरको यो छानालाई मुक्त टिन दिने भन्ने छ, तपाईँले पाउनुभयो कि पाउनु भएन?
गाउँपालिकाले पनि उयो त खड्कान्छ छ, कोही दिँदैन भन्दा ल्याइ घरको नाम पनि नाइ, हामी दिँदा पनि दिँदैनौँ। ल्याइ घरको नाम नाप्था पनि नापिएन, हामी दिँदैनौँ भन्न खाने कोही के भने नाम त कुनै क्या उहिले नापिएछ कि अझै पनि यहाँ लडी चाहिँ लागेका छन् मेरा घरका निम्ति।
यो किन नापिएन भन्नु त?
ले हप्पला घरको त जहाँकै टाँसिएछ क्या, मेरा घरका निम्ति लडी चाहिँ लागेकै छन्। अब लडी चाहिँ अहिले दर्शन भान्जा चाहिँ कुरा मेरा बच्चा दर्शन भान्छ लडी चाहिँ बरु काँधिया खड्काटिकन म एक छाले हाटी हालिकन बसिजाने, मेरा बच्चा हजुरले लडापडी हाल्नु परेन भने नाइ मान्छे लडीपडी अझै छौँ भन्ना कि। त्यो अब पाता बाँड्न दिने अरूलाई विचार कहाँसम्म हैकत लिनुको छ, कहाँसम्म हैकत मेरो छ भनेर अहिले ती रङ्गिन गयो कि दर्शन भान्जा। अनि तिन रोया कि रोएछौँ। मेरा बच्चा रात गएँ तल गाउँकोलामा यति गएँ, ती दर्शन भान्जा गएँ।
ती कुरा नर आफ्नो घरको समस्याहरू
अन्त घरको समस्या के पनि त्यस्तो समस्या
घरको छ। तपाईँको घरमा के के क्षति भएको छ त्यो भन्नु न।
क्षति हाँडो बाँडो त हाँडो बाँडो पनि क्षति भयो। यहाँनिर वडा पालिका गइकन हाँडो बाँडो उयो यही हो धेकायो कि हो। पुलिस आइकन पनि जाँचे, वडा पालिका आइकन पनि सदस्य अध्यक्षले जाँचिकन गयो कि केही पाएन केही पाएन। ल्याइ चद्दर पनि पाइँदैन भन्न अब के पनि कसो हुने।
तल उहाँ त्यो पालिकाको मान्छेहरू के भन्छन्?
पालिकाका मान्छे त त्यो चद्दर पाता आउँदेऊ बाँडौँला खडिया घरको हालौँला भन्नान्।
नि अझै के भन्नन्
खडिया घरको नि यो देउरा देउरा जा छन्, यी देउरा खडियाभरि जो छन् ती देउराभरि छ भने पछि भन्ने भने यस्तो
जहाँ देउरा देउरा खान अगाडि पऱ्यो ले देउरा त नामै नै लेख्दै लेखिनँ भन्न लाग्यो।
तपाईँ अहिले बोल्नु होला, पहिला भन्नु भन्नुहुँदैन।
उसको लागि पछि।
ले देउराको नाम पनि लेखिएन, मैले त्यहाँ नाप्दा पनि नापिएँ, त्यही देउराको पाइँदै पाइँदैन भन्ने छन्, अझै अझै पाइन्छन् भन्नै छन्। दर्शन भान्जाले भने अहिले दुई गरेका लि तिन गरेका जसरी पनि म अगाडि अब जैखिन आपत्ति छ उइखिन त दिने भए अगाडि आपत्ति नै भएकन पछि मिल्ने भनेर काम दोर्फियो दोर्फियो अनि भएन। अब हामीले भन्यो
यो घरभित्र कतिजना मान्छेहरू बस्नुहुन्छ?
दुई गरेका छ
को को बस्नुहुन्छ भन्नु त?
डिलो लोगा गरेर मेरा घर
लोगा भनेको लोगा र हजुरको श्रीमान नाउँ क्या?
देउरानी जेठान के
भन्ने भए
हजुरको श्रीमानको नाउँ क्या?
मेरो अङ्कलको नाम जैँचे हो,
छोरा नाउँ अरे लागि
श्रीमान
जैँचे सुनार।
जैचे सुनारको घर।
सरकारको धन त हामी किन पस्नु बिग्छ
त्यसो भने अहिलेसम्म वडापालिकाबाट पाउने केही चिज पाउनु भएको छैन?
केही नै सुख सुविधा हामी त केही नै मर्नु कि तर्नै छ कि मर्नै छ
केही पाइँदैन।
के भन्ने तिनीहरूले?
के भन्ने हाम्रो त भेलुै नै के भन्ने भेलु नै चार कुरा चार बात नेमा जो ठालु भला भए उयो अगाडि लागि पाउने हामी पनि त उही निचे छौँ र पछाडि हरिया हाम्रो तैँले धरती छिन्नु छ हामी पनि माथि हग्दै उडाउनु नै
त्यस्तो कुरा
तपाईँको जुन आफ्नो खेतीपाती छ नि, तपाईँ आफ्नो खेतीपातीबाट यताउताबाट उब्जेको त्यो जुन अन्नपात हुन्छ
हप्पुदै पछि
उत्पादन कति हुन्छ कति हुँदैन।
त्यसले कति दिन खान पुग्छ?
कठै एक कट्टो गहुँ धान एक कट्टो गहुँ धान एक खुबो धान धान म त ले ओदा देशमा पनि जन्मेको मरिन्छ म पनि यस्तै कहिले दिन पाउँदैन यस्तै दिन जाने दिन जाने दिन म कहिल्यै पाउँदैन।
त्यस्तो त्यस्तो कुराहरू
सुख दिन भेटाउने न दुःख दिन भेटाइकन मर्ने दिन भेटाएर म सुख दिन कहिल्यै भेटाउने नै।
अनि यहाँ छन् त वडापालिकाका अध्यक्ष छन्, उपाध्यक्ष छन् होइन, गाउँपालिकाका छन्, तिनीहरूले के भन्छन् हजुरलाई?
वडापालिका
कहिले आउँछन् आउँदैनन् यहाँ?
वडापालिका जसोपालि औषध ऊ त आउँदा आउँदा जाँदा आउँदा हामी चाहिँ को आउने छु को जाने नाइ नाइ कोही आएन।
यहाँ तपाईँ घरमा आउँछन् आउँदैनन् तिनीहरू भनेको?
अहिले एकै दिन गाउँकोलाई म यहाँ आइथिएँ अन्त तिनले नाम लेखिलिएन, तिनले नाम लेखिलिएन, तिनको भेलुै भएन। अझै तल सुर्खेतबाट हानिन् काठमाडौँबाट हानिन् त्यही दुई घरको न देऊ सबै पछि भएको त्यो छ त्यही कारण देऊ भनेर काम दोर्फियो कोही केही भन्न कोही केही भन्न अनि मिलेन त्यो पाता पाता मिले पनि नागी खपे खप्ताउँ भोकी खपे खप्ताउँ त्यही
गाउँपालिका अध्यक्ष नन्द सिंह तिनीहरू आउँछन् आउँदैनन्?
नाइ नाइ
कहिले आउँदैनन्?
गाउँपालिका अध्यक्ष पनि न्याडा पनि आएन। हामी पनि काहीँ अत्तोबुत्तो पनि लागेन। सुख सुविधा तिमी गरिब गुरुबा कति छ, तिमी सुखी दुखी कति छौ, तिमी खानु लानु कति छ भन्ने हामी पनि त्यो कुरै भएन। आउँदा हुन्नन् काहीँ हेर्दा हुन्नन् हल्का।
अनि यहाँ तल ऊ छ त त्यो करण सिंहको ओदा फाउन्डेसन भन्ने छ नि, त्यसले पनि सबै गरिबहरूलाई यताउतालाई सहयोग गर्छ भन्ने छ त, त्यो आएछन् कि नै?
तिनले त अरे
तिनीहरू आएछन् कि आएछैनन्?
ती पनि आए ती त आउँदैछन्।
के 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 दिए तिनीहरूले, के के गरे, कसो गरे?
उयो औषधि अन्न गयो अरू के एक कट्टो दुई कट्टा चामल दिए अरू त्यत्तिकै त्यो दुई फेरि दिए दुई कट्टा चामल
त्यसो भनेपछि हजुरको यो घर बनाउनु लागेको यताउता गरेको तिनीहरूले थाहा पाएछन् कि थाहा पाएको छैनन्?
बनाउनु लाग्यो। थाहा पाएका नि हन्डा उता थाहा पाउने कुरै भएन। थाहा पाएका उता को के थियो कसैको
अनि चिनेर माथिसम्म पुर्याएको घर ओत्दिने बेलासम्म त्यो किन तिनीहरूले थाहा पाए, किन दिएनन् त्यो टिन दिएनन्, किन दिएनन्?
थाहा पाउनु भन्दा दुई तिन फेरि बाँकी दुई तिन फेरि छोरो हामीले कुरा नानु बच्छ तपाईँको चिन्नु फर्किए दुई तिन फेरि गयो केहरू कसोहरू भन्ने बेला पाइने पाइने भने अब मेरो घर ओद्दिने भनेर रात मेघ आयो दिन रात नडुले रोएकै रोयो भने अति वडा पालिकामा रात दर्शन भन्छ ती गया गाउँकोलाई ती गया पाइन्छन् मान्छे पाइन्छन् भने हुँदै हुँदैन एलखेला पैठो पछेर हुने कोही भन्न कोही त्यही गरेर नाम पनि नै लेस्ट पनि नै भन्न लाग्यो।
देशमा
लेस्ट नपाए पाइए पाएन नपाए तर कहाँ दिए खड्काउनु दुई दिन बसेर जाउँला तलि मालु खड्काटुला अनि माथि छौँला केहरू
सिधै कुरो
त्यति छ मेरो। खाने मुलो पनि नै अन्त घरको पनि त्यस्तो रहेछ। उही खाने मुलो पनि बस्ने बास पनि नै
बस्ने बास र खाने घाँस
खाने खाने
खाने घाँस नै जिमी जग्गा बेसरी होला र खाउँला भन्नु पनि नै हामी त त्यस्तो रहेछ सरकार। हामी त जन्मेकै मरिन्छ उही दुःखले मर्नुपर्ने सुख दिन कहिले भेटिने नै।
अब रातोमास तिनैजना छन् परिवार। यही घर लाउँदाखेरि यिनका लुङ्गे मान्छे कहाँ आइपत्ता न गइपत्ता छ। यही घर लाया ऋण तिरी सकिएनन्, यहाँ ऋणरीले लाग्न टेक्न दिएनन्।
होइन। अब घर लाइनेलाई ऋण ल्याएको ऋण ल्या भनेर कल्प हालिदिए, ऊ अब कमाइ सकेनन्, कमाइ सकेनन्।
यो छोराकन पनि बेलिया यसरी बनाउनु पाएको दिँदैन
अब अहिले 7 वर्ष भए, 7 वर्ष भए अहिले उनका लोग्ने मान्छेको यसो ठौरो छ भन्ने ऐपत्ता न गैपत्ता छ। अघिल्लोचोटिको घर लाउने बेला, अहिलेको घर लाउने बेला अझै 3-4 वर्ष बसेको छोरो आएर ठ्याक्क त्यो घर आयो। असाढका 27 गते यो घर पुरो ओद्यो। 27 गते ओद्दने बेला अब बसोबास म कहाँ जाउँ के अरू भनी दुवै माछरा रुन लाग्यो। मैले मेरा जेठीका जान आन्जी ल मेरा घरै त बस, रुनुभन्दा पनि अब पाल भए पाल दिँदा म, पाल पनि नाइ भन्यौँ र अब चौकीबाट ऊ आउनुभयो, असै आउनुभयो र मुसुर्का बनाइ ल्याएर पनि त्यो कि पाल दिदी पनि काहीँ सम्बन्धित ठाउँ र ती पाल हाली पनि त बस्न सक्ने थिए त, त्यो पनि भएन। अब पाता आयो भने पाता आएकाले ओडाका मान्छेले विरोध उठाएर चिनिएको घर फेरि अब पुरो ओद्यो। अब ल्याइकै केही भविष्य खबर दिनुहुने भनेपछि
वडाका मान्छेले किन विरोध गरे त?
अब घरका न्याकाले सबै पुरै घरकन हामी पाऊँ, एक म पाऊँ एक म पाऊँ भन्न लाग्यो, आएका 6 घरकन मात्रै हुन् अरे हामीले हुने अनुसार।
यो ढोलीबाट के गानो जस्तो घर पऱ्यो, 5 घर मात्र पऱ्यो भनेर विरोध उठाइदियो,
अझै हामी पुरै घरकन आउनु पर्यो भनेर वडाका मान्छेले गाउँका मान्छेले अझै बोन्दाहरू दिइहाल्यो घर।
बन्द दियो अरे, विरोध उठायो।
अब यत्तिकै कुरो ओद्यो। अब ज्या तपाईँहरूले गर्नु सक्ने विचार छ भने गरिदिनु पर्यो, जनता चाहिने हुन् भनेपछि हो
नेपाल सरकारले,
दया धर्म,
कि नै।
गाउँपालिकाले
हजुरको दया धर्म छ।
अब हाम्रो अगाडि बुढो पनि नै, पछाडि कुडो पनि नै,
म त सबै निछानै छु, गरिब
एकदम
हाम्रो अगाडि बुढो पनि छैन, पछाडि कुडो पनि छैन।
गरिबै छु, म दिन कहिले भेटाउने नै गरिब।
अब हामी दलित त भइगयौँ, मच्चे लाइने फोकटो नै भने हाम्रो के आर्थिक छ?
दलित बिचरा एकदम गुड,
कहिले ल्याइदिएर पनि 9 रुपियाँ भारी भएन, मेरो त केही नै ल्याइदिएछ मेरो माछा मर्यादा।
अगाडि लागिया मान्छे, अगाडि आइएजना आउन लाग्यो, अगाडि लाग्न लाग्यो, 2 दिन काम रहन लाग्यो, राँडी टोकेर भइदिएका छन्, तन्नेरी पोइ घर छन् भने काम आऊ अरे, तमी काम लाग अरे, वैनी पुडी बाइजाउ भनियान्, कै के राँडी टोक्या दुखाएकै छन्, त्यहाँमा पनि दलित मिचिएकै छन्।
एकदम गुड।
काहीँ ठुला ठुला केही योजनाहरू आउन लाग्यो, एक म एक म भनी ओढाउँदै निनुहरू पछि लाग लाग गर्न लाग्यो। अब हाम्रो त्यस्तो बोल्ने अधिकार पनि नाइ, हाम्रो क्षमता पनि छैन, हामी कहाँ जाने र अझै लड्ने? हामीले अगन्जी बर्खा मास पाप्रो र कद्दु त पाइँदैन भनेपछि हामी धन अगाडि लागिकन लड्ने हाम्रो शक्ति छैन। हामी अगाडि हुन कुनै हालबाट नसक्ने हामी दलित।
सरकारले पनि सहयोग गरेकै छ, 5 लाख 6 लाख हामीसँग कमाउनु लागे, एकै दिन कमाउनुले 5 लाख 6 लाख आदमीले चलाउने व्यापार गर्न लागे।
एक छाक राम्रो हामीकन खाने पुग्दैन भनेपछि हाम्रो जग्गा भनेको पाथी बिहेदेखि बढी नाइ। अब हामी धेरै सेट भएका हामी यहाँका सेठी मान्छे गरिब भएका छन्, गरिबकन मिल्यो त, गरिबकन मिलिया एकजना अरे सेठोकन मिलिया त, हामी गरिबकन मिलिया एकजना भरे सेठोकन मिलेको छ।
त्यही त
हामी गरिबकन मच्चे लाइने ठेलो नाइ। हाम्रा श्रीमानहरूले इन्डिया गएर भारी बोकेर कमाइ ल्याएका पैसाले हामी खान्छौँ। अब हामीकन सरकार पनि भन्न लाग्यो तल गयो बेला तम्मा सरकारले हेरेन के भन्न लाग्यो, हाम्रो सरकारले हेरेको छ तर अगाडि लागि टाउकेले हेर्न दिएका छैनन्।
खाद्यले खाने
हामी के हेरिदिउँ, सरकारबाट त आएको छ, हामी दलित गर्न क्या थोक आया नै, सबै चिज आएको छ। अगाडि लागिहाले हामी गर्न खान दिएका नै, मिल्न दिएको नै, अब अगाडि जो लाग्यो उहिले मिल्न दिया नै, त्यो छलफल भइहाल्दैन भनौँला, ले फलानाले मिल्न दिया नै भनौँला, ले ढिस्कोले मिल्न दिया नै भनौँला।
किन मिलेन? कसले मिल्न दिएन? अहिले भन्नु न, अहिले भन्नु न, को मान्छे अगाडि लाग्यो?
अगाडि लागिया जैकीमा घरि न उइका गाला बोक्छ। अगाडि लाग्यो हामीले लड्यौँ र एकजनाले जाऊ तमी तल लडेर एकजना ल्याऊ, तमी सदस्य अध्यक्ष रह भन्न लाग्यो।
दिँदैन पनि मुर्दाएर भन्नु
हामी 5 रुपियाँ नपाउने मान्छे अगाडि गइकन लडिकन हाम्रो एकजना ल्याउने क्षमता छ के?
तपाईँले हिजो त्यो चुनावको बेलामा भोट हाल्ने मान्छेहरू छन् त, ती मान्छेहरू आजभोलि के भन्छन्?
छन्। ती मान्छे हाम्रो अगाडि छँदैन, ती मान्छे अगाडि छँदैन।
त्यो के भन्नु आजभोलि त्यो बोट हाले मौका हाला त त्यसै बेला
भोट त हाल्नुभयो।
हामीले भोट हालेका मान्छे र ती घर ती 10 फेर आउने मान्छे त ती छँदैन।
10 बेला आन्दैन, त्यसले 1000 रुपियाँ ल तिमीले 1000 रुपियाँ चामल किनेर खाया मेरो आज भोट हाल्यो भन्ने त्यति हाल्नु।
के भन्ने हामीले छँदैन है। अब वैशाख चुनावका मौकामा आरमलाई हामी दलितको लाग्दो पुग्दो ज्या छ उही अब पछिल्लोले चुनाव गरौँला।
एका लाग्ने त सबै एक।